क्रोम्छै_तोर्ह्जे_थिम्चे भाई खलकको तयारी हुँदैछ। दाजुभाइहरूले, सब दाजुभाइहरूले रेडी गर्दैछ यहाँ। दाजुभाइहरूले अब पहिला हाम्रो पाला क्यासियरको यहाँ क्यासियर।
विरक्तै लाग्छ यार पत्रकार।
यता चाहिँ मासुहरू, कोइलाहरू, यहाँ चाहिँ हिरोइन पनि ल्याएर रहेछ त। ओ यहाँ तरकारी, आलुदम, आलुदम। आज भाउजू भएछ रोटी बन्नु।
14 र 15 स्यालेरी।
हाम्रो क्यासियरहरू यहाँ,
नमस्कार है भाइ, देखाउनु।
क्यासियरहरू ल स्वागत ल।
नमस्कार मेरो भाइ।
हाम्रो क्यासियरहरूको
आजको हाम्रो कार्यक्रममा सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
दुई चार त्यही हो,
यो सबै त बोल्नै पऱ्यो नि।
उभिएर बोल्दा झन् राम्रो हुन्थ्यो दाइले।
मासु चलाउनु न, मासु चलाउनु।
मासु चलाउनु भन्दा यो यसो गर्ने।
उम्रेछ भाइ। सन्जु गुरुङ, मिस्टर सन्जु गुरुङले काम पाएर रहेछ।
वरिष्ठ सेफले त पुरा दुई दुईटा असिस्टेन्ट पनि राखेको रहेछ।
ल यता फेरि खसी पाक्दैछ।
ग्रेभी बन्दैछ है।
ल ल यता गल खान्छ, गल।
वरिष्ठ सेफ हो, देख्नुभयो, दुई दुईटा असिस्टेन्ट। तथा असिस्टेन्टमा पनि
बहिनी खाने नि सुरुमा आएर खाएर चलाउनु पर्छ नि, चलाइदिनु बोलाएर आउँदैन
कोइला, चिया, ससेज, बियर।
पानी हाल्नुपर्छ नि त, डढ्छ नि त। सुक्को भन्नु। त्यही त, त्यसमा त पानी हाल्छ भने तल अहिले त त्यतिको लगाएको मात्रै हो।
नमस्ते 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 नमस्कार।
आयो आयो खाना आयो।
नमस्ते नमस्ते, आउनुहोस्। नमस्ते नमस्ते
यस्तै छ जिन्दगी।
नमस्ते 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 हजुर, नमस्ते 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 नमस्ते।
बसले नि अलि झ्याउै गरेको है। लिएर त
ल नमस्ते नमस्ते।
ल यता
स्वागत गर्ने म ओम खट्टे थियो
ओम नेपालमा छ अहिले।
हो र भने को छ त अहिले उस ठाउँमा आफूहरू हो।
हजुर ऊ उता। हजुर ल नमस्ते।
ल धन्यवाद, ल म अहिले आउँछु।
ल हस् हस्। नमस्ते नमस्ते।
म त नि भाइ
हजुर हजुर सन्चै। उता छ। ल
भनेन।
अनि उहाँ यहाँ रहेछ नि त।
दिदी हो, म त दिदी हो भने।
अब ब्याग थन्काएर अतिथि सत्कार।
ल पाहुनाहरू आउँदैछ। ड्रोनबाट एउटा बस आयो, अब एउटा आउन बाँकी छ। यहाँ फोटोसुट हुँदैछ।
बुहारीलाई यता पठाइदियो।
ए रोटी हाल्ने हो बुहारी चाहिँ।
बुहारीलाई यता पठाइदियो। अनि बुहारीलाई पछि पछि लिएर हिँडिरहेको छ। त्यता बुहारीलाई यता पठाइदियो।
बुहारीलाई अब चिया हाल है, रोटी हाल अब। यहाँ राख।
आइराख्नु है। ससुराली खान त आउनु पर्छ।
सलमान खानलाई आइराख्नु भन्नु। अनि यहाँ लाइन त के भयो, कोही उताबाट कोही यताबाट भयो त।
केही हुन्न, केही हुन्न।
नमस्ते नमस्ते।
मैले त्यति चाहिँ भनिदिएँ ल
नमस्ते नमस्ते। माथि माथि। नमस्ते। नमस्ते नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते। यताबाट आउनु, यताबाट।
लास्ट बस हो यो, लास्ट बस हो।
भन्ने मान्छे छ त फेरि।
बस भन्छ
नमस्ते।
आराम छ। यता चुलो पक्रेछ।
ल सिद्धियो।
सिक्ली सर्ट ल्यायो क्या भाइ?
सिकेसबाट चाहिँ सेलरोटी हो, खसी चाहिँ घान्द्रुकको। आराम हुन्छ।
बसमा आएको क्या ढिलो भयो, कम्पनी बसमा आएको।
सानो
एउटा पानी
ल ल ल आकिन।
खसी। गान्तोकको खसी। नमस्ते फेफुल्ला तमु क्रोम्छै_तोर्ह्जे_थिम्चे दाजुभाइको भाइ खलकको चाहिँ आजको यो स्यो कै मसिमन तिबर माघ महिना रि च्हमी खोबा कार्यक्रममा आज चाहिँ ताइतुङ डाँडामा अनि दाजुभाइले गरेको आयोजनामा कार्यक्रम सुरु भइरहेको छ। जोर्डनबाट दुईवटा बस आइसकेको छ। युलुङको लागि बस छैन, तर चाहिँ आज हामीले दुईवटा बस आउँदा पनि नपुगेर एउटा बसको व्यवस्था गर्दैछौँ। तर अहिले अलि आज बिहानको दिनको चाहिँ प्रक्रिया हेर्दा आज अलि राम्रो रमाइलो घाम लागिसकेको छ र बिहान जाडो जाडो थियो र अहिले चाहिँ चेलीबेटीहरू जोर्डन, यमताई अनि यता पञ्चे बस्नेहरू, सेन्ट्रल बस्नेहरूबाट सेन्ट्रलबाट आउनेहरू अलि आइपुगेको छैन। अरू कार्यक्रम हाम्रो पनि यहाँ चाहिँ भर्खर चेलीबेटीहरू झरेर यहाँ खाजा खानाको व्यवस्था भइरहेको छ। अब हामी दाजुभाइले गरेको आयोजना अनुसार यो ताइतुङको यो पट्टिको चाहिँ भाग पनि हामीलाई अलिक कम भएको रहेछ। चुलोको व्यवस्था पनि अलिक कम भएको हुनाले हामी चुलोको चाहिँ व्यवस्था गर्दैछौँ। नयाँ पोर्टेबल अस्तिको चाहिँ चुलो हामी ल्याउँदैछौँ। मान्छे गइसकेको छ, 10वटा चुलो ल्याउने हामीले चाहिँ निर्णय गरिसकेको छौँ। र अब हाम्रो कार्यक्रममा चाहिँ चेलीबेटीहरू चाहिँ यो तलको भागमा यो बाटोदेखि यता लगायत यहाँ ठ्याम्मै यसरी आउँदै यो हाम्रो चाहिँ सेन्टर बनाएको छ र चेलीबेटीहरू आएर यो खाना खाजाको लागि लाइन चाहिँ भइरहेको छ। उतातिर दोहोरो साइडमा चुलो छ, यो डाँडोबाट यो युलुङ तल युलुङ उता चाइना, यो तल्लो चाहिँ ताइतोङ, उताको युलुङको पार्ट देख्छ। एकदम रमाइलो ठाउँ छ यहाँनिर पनि। र उता ठिकै हेर्दा चाइना देखिन्छ, पारी सेन्जेन। यो ठाउँमा चाहिँ राम्रो दिन भएमा एकदमै रमाइलो हुन्छ। र यहाँ आउन जानको लागि पनि व्यवस्था चाहिँ हाम्रो चाहिँ भाइखलकले जोर्डनबाट दुईवटा बस तिनवटा बस गरिएको थियो भने यहीँ युलुङबाट आउनुहुन्छ भने तपाईँ सिटी मलको छेउमा एउटा चाहिँ मिनी बस लाग्छ, त्यहाँबाट चाहिँ तलसम्म आइहाल्छ। र चाहिँ एमटिआरको बस पनि लाग्छ। अर्को कुरा एमटिआरको एक्जिट ईको मुनि एउटा रातो मिनी बस आउँछ, यहीँ ठ्याक्कै यहीँ माथि चाहिँ ताइतङमै आउँछ। जोर्डनबाट अथवा कहाँबाट आउनुभयो भने युलुङको, नमस्कार, युलुङको चाहिँ एक्जिट ई मुनि चाहिँ बस्नुभयो भने के अरे बसेर तल चाहिँ रातो मिनी बस चढ्यो भने ठ्याक्कै यहीँ ल्याइ पुऱ्याउँछ। तपाईँहरूलाई आउनु जानको व्यवस्था पनि एकदम नै छ र टोइलेटको व्यवस्था चाहिँ या त एउटा टोइलेट छ, एउटा उता एउटा टोइलेट छ। र यो डाँडा दुईवटा भाग भएको हुनाले अलिक लामो ठुलो चौडो भएको हुनाले यहाँनिर चुलोहरू अलिक कम भयो। तल्लो चौडो गर्दै अलिकति हामीले चाहिँ अलिकति एकै ठाउँमा चाहिँ गर्न खोजिएको हुनाले चाहिँ चुलो फेरि चुलोको व्यवस्था गर्नु परेको छ। र नत्र बाटोबारी अझ 9-10वटा चुलो त उता पनि छ। त्यस कारणले गर्दाखेरि अलिकति चुलोको व्यवस्था कम भयो। हामी अर्को साल उताको पट्टिको पाटमा चाहिँ गर्नु पर्ला जस्तो छ। बाटोमाथि पनि चुलो छ धेरै। यो साल चाहिँ हामी यतै गर्ने चाहिँ चलन भइरहेका छौँ। र यो सालमा जुन पनि जति पनि चेलीबेटीहरू दाजुभाइहरू आएर आज चाहिँ यहाँ जमघट भइरहनु भएको छ, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आजको हाम्रो चाहिँ खानेकुराहरू अब परिकारहरू चाहिँ राम्रो नहुन सक्छ, व्यवस्थित नहुन सक्छ, तपाईँहरूले एकदम व्यवस्थित गरेर चाहिँ मिलाएर मिलेर खानु होला र चाहिँ मासु पोलेर खानु होला, भात खानु होला। चारवटा खसीको व्यवस्था गरेको छ हामीले चाहिँ, चारवटा यही लोकल खसी व्यवस्था गरेर पकाउँदैछ दाजुभाइहरूले। हिजोदेखि नै चाहिँ खटिएर चाहिँ भाइहरूले काम गर्दैछ। एकजना भाइ बेल भाइले भात पकाउँदै हुनुहुन्छ, घान्द्रुकको टिमको भाइहरूले चाहिँ मासु पकाउने, हाम्रो प्रेम भाइ मासु पकाउने, हाम्रो चाहिँ के अरे दाई हुनुहुन्छ, दाइले यहाँ व्यवस्था मिलाउनु, श्याम दाइले यहाँ व्यवस्था मिलाउनु छ। अनि चाहिँ हाम्रो लक्ष्मण पनि आफ्नो चाहिँ छातीमा क्यामेरा लिएर चाहिँ गोब्रे क्यामेरा लिएर चाहिँ सबैलाई चाहिँ निहाल्दै हुनुहुन्छ। उहाँ पनि चाहिँ जेपिटीको पहिलाको चाहिँ डाइरेक्टर, अनि अहिले हाम्रो कृष्ण जेपिटीको डाइरेक्टर कृष्ण नौतमु पनि हुनुहुन्छ। यहाँ हाम्रो फोटोहरू चाहिँ लिएर चाहिँ गर्छ। र हामीलाई अहिले म चाहिँ हाम्रो कृष्ण गोरे भाइको चाहिँ युट्युब च्यानलबाट चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ राम्रो नराम्रो कुराहरू सेयर गर्दैछु अथवा चाहिँ तपाईँहरूसँग क्रिया प्रतिक्रिया चाहिँ गर्दैछु। र हाम्रो खानापिनामा अलिकति तपाईँहरूलाई कमी कमजोरी भयो भने भनिहाल्नु होला, हामी त्यसको व्यवस्था गर्छौँ। र चेलीबेटीहरूलाई हामीले सकेसम्म यो चाहिँ यो कार्यक्रममा आउँदाखेरि रोटी रक्सी नल्याइदिनु होला भनेर चाहिँ हामीले भनेका थियौँ, पोहोर परार पनि भनेका थियौँ, अहिले पनि भनेका थियौँ। तर चाहिँ फेरि चेलीबेटीहरूको मनै नमान्ने भन्ने कुरा आयो। तर सकेसम्म चेलीबेटीहरूले नल्याइदिनु हुन चाहिँ अनुरोध गर्दछु। किनभनेदेखि आज त तपाईँहरूलाई हामीले नेपालमा हुने हो भने एक माना चामल, चिउरा, त्यो चामलमा चाहिँ नुन खुर्सानी अनि चाहिँ मासको दाल, तरुल अनि टिका लगाएर चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै चेलीबेटीलाई चाहिँ सम्मान गर्ने चाहिँ दिन हो, माघीको उत्पत्ति भएको चाहिँ दिन हो। त्यस कारणले त हामीले तमुहरूको संस्कार संस्कृति हाम्रो वेदले चाहिँ के भनेको छ भने माघीको चाहिँ आजको जन्मदिन भएको हुनाले माघीलाई एकदम मान्नुपर्छ भनेर चाहिँ हामीले माघीहरूलाई चाहिँ चेलीबेटीलाई चाहिँ एकदम ठुलो सत्कार र सम्मान गर्ने दिन भएको हुनाले तपाईँहरूले सकेसम्म हामीलाई यो चाहिँ कोसेली नल्याइदिनु हुन चाहिँ अनुरोध गर्दछु। किनभने ल्याउनु पनि होइन, खास यो चाहिँ तपाईँहरूको यो चाहिँ कोसेली विशेष गरेर चाहिँ हामीलाई तपाईँहरूले अरू बेला बिहा भतेरहरू हुँदा अथवा तपाईँको हामीले भाइटिका लगाउने क्रममा चाहिँ तपाईँहरूले ल्याइदिन सक्नुहुन्छ। यो कार्यक्रममा चाहिँ नल्याइदिनु भएको भए हामी अति नै खुसी हुन्थ्यौँ। किनभने आज तपाईँहरूलाई हामीले एकदमै खुसीका साथ यहाँहरूलाई चाहिँ हामीले चाहिँ आज हामीले चाहिँ यहाँहरूलाई चाहिँ त्यो खुसी बनाउन सक्यो भने हाम्रो चेलीहरू सधैँभरि सुखी हुनेछ, दाजुभाइ पनि सधैँभरि सुखी हुन्छ भन्ने एउटा चाहिँ चलन भएको हुनाले चाहिँ यहाँहरूले चाहिँ अबको दिनहरूमा केही पनि मनमा चाहिँ फिकर नगरिकन चाहिँ तपाईँहरूले चाहिँ यो कोसेली नल्याइदिनु होला। हामीले लाइभ रोटी पनि त्यहाँ बनाइराखेको छ। हाम्रो भाउजू दुइटा अबले चाहिँ शान्ति भाउजू र हाम्रो टेकनसिंह दाईको श्रीमती भाउजूले चाहिँ दुईजना भाउजूले अनि हाम्रो बुहारी मिलेर त्यहाँ बिहानभरि रोटी हाल्नुभयो र त्यो रोटी पनि तातो तातै हो। तपाईँहरूले चाहिँ मिठो भयो नि नमिठो भयो भने मिठो मानेर खाइदिनुहुन्छ भन्न चाहन्छु। र अब यहाँ मासु पकाउने भाइहरू पनि यहाँ पकाउँदै हुनुहुन्छ, खाना दिनु दाईहरू भाइहरू सबै मिलेर आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ। आज तपाईँहरूलाई हामी हाम्रो भान्जा भान्जी मामली पुसाइँ अनि चाहिँ हाम्रो क्रोम्जेहरूको चाहिँ नाक लाग्ने बाजेदेखि नातिसम्मलाई चाहिँ हामीले चाहिँ आजको दिनमा चाहिँ हामी चिनजान गरौँ भनेर चाहिँ यो उद्देश्यले चाहिँ हामीले अहिले यो कार्यक्रम गरेको 11 वर्ष पुरा भइसकेको रहेछ हङकङमा हामीले। त्यही भएर चाहिँ हामीले सदैव चाहिँ यसै गर्दै गर्दा पोहोर र अहिले चाहिँ एकदमै इष्टमित्रहरू चेलीबेटीहरूले चाहिँ यसरी चाहिँ सहभागी गराइदिनु भएकोमा चेलीबेटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र क्रोम्छै_तोर्ह्जे_थिम्चे दाजुभाइले ले ले आँसी मालामु ले ले सोर्के ले ले लौरे ले ले खेपमे तर्के है नमै विधो माके यु विधो युर्खे नमै किम क्याम तर्के यो तर्के भन्ने चाहिँ आशीर्वाद गर्दै म यहाँहरूबाट चाहिँ आजको यो कार्यक्रममा एकछिन ओझेल पर्न चाहन्छु। धन्यवाद।
आजकल के कोही कोही होइन, आजकल त्यही खोज्छ प्रायः। त्यही मैले त्यही हेर्न आएको यहाँ, त्यो नहाल्ने रहेछ त्यो चाहिँ मम्मी त्यही।
आउँछ हाम्रो त
नो फिल्टर है त,
फिल्टर हुँदैन।
No filter no.
भाइले यहाँ बर्बाद गरेर दिदीलाई यहाँ
पैसा गर्ने बेलामा पऱ्यो क्या भिडियो।
पैसा क्याट क्याट पैसा गर्ने गएर ल पारा पारा त्यसैले कुक्लु कुक्लु तब ल्याएछौ हो।
जुसी राम्रो होइन कि
अलिअलि रसाउनु पर्छ क्या।
ल चेस ल चेस नो चेस।
धेरै रसाएको त खासै भएन नि।
हेलो नमस्ते।
नमस्ते नमस्ते। आउँछ आउँछ।
हजुरको भ्लगको नामै
25 पुगिसक्यो। मेरो चाहिँ 32.5। अनि बिहान त जाडो उता त जाडै थियो, यहाँ त घाम।
हजुर।
ल त मेरो पाला आयो। ल
हेलो, के छ भाइ?
ठिकै छ भाइ। खै त विकासहरू आएन नै?
विकास आएन, विकासको हामी यहाँ छ।
ए प्रकाश आउनु छोड्यो त।
प्रकाश बुढी आउँछ।
ल नमस्ते हजुर बाबु। हेलो सधैँ हाम्रो पाला है अब। हजुर नमस्ते नमस्ते नमस्ते।
एकदम भाइ आइपी हुँदैछ।
एक राउन्ड
ग्राउन्ड खाँदै
ल खाँदै गर्नुहोस्।
ल ल।
नमस्ते दिदी।
भाइ
ल भेनालाई मिस गरेँ हामीलाई, हामीले के भन्नु सके?
भेनालाई
भेना नआएर सालो खल्लो भयो आज।
मेरो त जेठान पर्यो।
हजुर
तिजमान जेठानलाई मिस गरेँ हामीले, नत्र त जेठानले अघि नै तल्कामा जस्तो
हजुर।
म त हाम्रो भाइ खलकले यसो खुलाएपछि म कसैको पनि सम्झना आउँदैन मलाई।
ल है ल हाम्रो
यो मेसेज चाहिँ जहाँ भए पनि उहाँ पुऱ्याइदिनु पर्यो है।
कटकुट हुन्न, यो त हाइलाइटमा आउँछ।
हाइलाइटमा।
हाइलाइटमा आउँछ।
हेलो दाजुभाइहरू नमस्कार। चुलो यहाँ 5 मिनट मात्रै लाग्छ, चुलोहरू आइपुग्यो त्यहाँ
निम्मा फालो बेसी।
आउँदैछ कि म यहाँ ल्याउँछु कि 2 मिनटमा आउँछु भन्नु।
ल
त्यसो त नगर्नु है अहिले। कहाँको फिलिपिनो किन
रिचा रुपा
अँ।
6 महिना भयो।
हामी पोलिदिन्न त नि।
ल टिकटक रेडी हो या तपाईँहरूको यहाँ।
चिन्तै छैन।
तपाईँहरूको त आगो भयो नि क्या हो।
बाजेको
हेलो।
यहाँ के भयो तिम्रो बाजे? यहाँ चाहिँ के भयो? ए पछि जस्तो।
गालोमा किन हो, किन पतारेको गालोमा? यो त्योभन्दा सानो मोटो चाहिँ अलिक दुब्ला छ।
सबै बस्छ त्यहाँ, सबै बस्छ।
हामी सबै बस्छ।
सानो आइज।
सानो।
हुन्छ हजुर,
मकै खान सक्छ दि? अघिको मकै हो।
यति हाम्रो दाजुभाइहरू छिटो। मान्छे त 3 वर्ष नै आएको थिएन, दाजुभाइ त एकदम कम्ती देखेर। भोलि मेरो नाम छुट्यो, मेरो फोटो छुट्यो नभन्नु होला है तपाईँहरूले।
तपाईँले पछाडि हुन्छ मान्छेहरू अगाडि आउनु क्या।
अझै कोही बाँकी हुनुहुन्छ?
ल अलि तपाईँ अलिक पछाडि आउनुहोस् त। यो त ल हेर्नुहोस् ल, तपाईँ अलि यता आउनुहोस्, यता यता। ल ल हेर्नुहोस् ल, रेडी 1 2 3 1 2 3। ल अलिक पछाडि आउनुहोस् त मोबाइलवालाहरू। ल हेर्नुहोस् ल, रेडी रेडी 1 2 3 1 2 3। ल हजुर भयो, ल सबै यता आउनु। 2 3 ल भयो, ल
आउँदैछ, छिटो आउनु न, छिटो। चेलीबेटी
रेडी 1 2 3 1 2 3। ल हजुर भयो, ल।
सबै हो। ज्वाइँ साहबहरू, भेनाहरू, पुसाहरू, ज्वाइँ साहब, भेना, पुसाहरू छिटो आइदिनु होला। हिरा सिंह क्रोम्छै त म यहाँ मञ्चमा आइदिनु होला छिटोभन्दा छिटो। र यो कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन म हाम्रो क्याप्टेन चन्द्रबहादुर क्रोम्छै तमुलाई अनुरोध गर्न चाहन्छु।
Thank you भाइ। पहिले प्रथम तपाईँले यहाँ 102 वर्षको आमालाई ढोगेँ। दोस्रोमा सबै आज यहाँ हामी क्रोम्छै तोर्जे दाजुभाइ दिदीबहिनीहरू अनि रि चिमे फुमे सबैलाई हाम्रो यो 11औँ उसको के अरे स्योगे तपाईँहरूलाई माघे सङ्क्रान्तिको स्योगे दिने कार्यक्रममा welcome भन्न चाहन्छु। अब मैले भने जस्तै पहिले नै अब हाम्रो यो क्रोम्छै तोर्जे थिम्चे किन यसरी भेट्न जरुरी छ भने हामी यो विदेशमा आएको छौँ, हाम्रो छोराछोरीहरू स्कुलतिर भेट्छ, कामतिर भेट्छ, उनीहरूले सही गर्नु पर्छ, उनीहरूले चिन जानु हुनु पर्यो। किनभने हामी क्रम तपाई भनेको हामी सब दाजुभाइहरू हो। तपाईँ हामी तिन अहिले हामी मैले भनेको क्रोम्छै तोर्जे थिम्चे हामीमा नराम्रो काम पर्दाखेरि हामी सबै एकै भएर काम गर्छौँ, त्यस कारण हामीलाई तपाई भन्छौँ। अब जुन चाहिँ बिहे गर्नेहरू चाहिँ बिहे गर्नु मिल्नेहरू चाहिँ हामीले यहीँ भन्छौँ भनेपछि अब तपाई भनेपछि आफूहरूले चिन्नु पर्यो को तपाई हो को ङे हो, त्यो चिनेर त्यही अनुसार साइन गर्नुहोस्, साइन गर्नु पर्यो। अनि आज यो हाम्रो भात यति भोज खानुको लागि मैले देखिरहेको छु 2-3 दिन पहिल्यैदेखि नै हाम्रो यहाँ कार्य समिति छैन, सबै भलन्टियरहरूले काम गरिरहेको छ। उहाँहरूले अहिलेसम्म बिहान राति पनि आएर बस्नुभयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। साथै तपाईँहरूको आउने वर्षमा सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी दाईलाई। अब हाम्रो प्रितम भाइ, अनि हाम्रो सत्य भाइ दुईजना आइदिनु त, यहाँ मञ्चमा आइदिनु होला। दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु।
नमस्कार। आउने बित्तिकै माइक समाउनु पर्यो। मावली खलकलाई धन्यवाद दिन चाहन्छु। आजको यो क्रोम्छै तोर्चे थिम्चे भाइ दाजुभाइद्वारा आयोजित भाइ चेलीबेटी ज्वाइँ भान्जा भान्जीसँग भेटघाट कार्यक्रममा म आज थिम्जेको छोरो म भान्जा परेँ, म लेगेँ, रित लेगेँ। यस्तो कार्यक्रम हामीले पनि हिजो मात्रै गत हप्ता मात्रै सम्पन्न गऱ्यौँ। सर्वप्रथम त हङकङमा रहनुभएका सम्पूर्ण मावली खलक, थिम्चे, तोर्जे, क्रोम्छे मावली खलकलाई हामीलाई यसरी वर्षेनी निम्तो गरेर तपाईँहरूले हामीलाई सम्झिदिनु भयो, माइतीको मावलीको महसुस गराइदिनु भएकोमा सम्पूर्ण मावली खलकलाई म रित लेगे को तर्फबाट हार्दिक हार्दिक धन्यवाद र आभार अनि सेवा ढोक भन्न चाहन्छु। विशेषतः हामी नेपालदेखि धेरै टाढा आइसकेको बेलामा हामीले आफ्नो रीतिथिति भुल्दै गएको अवस्थामा यसरी विदेशमा हामीले आफ्नो दाजुभाइ जम्मा भएर दाजुभाइ भनेको के हो, दाजुभाइ किन विदेशमा आएर हामीले खोज्नुपर्ने अवस्था आएछ भन्ने कुरा त मैले भन्दा तपाईँहरूले धेरै महसुस गरिसक्नु भएको, जानिसक्नु भएको छ। विशेष त म पनि लेगे भाइहरूलाई जम्मा गर्ने जमर्को मध्ये म पनि एउटा हो। हामीले नेपालमा कुनै पनि दुःख सुख पर्दाखेरि इष्टमित्र दाजुभाइ अरू जान्ने बुझ्नेहरू प्रशस्त हुन्छ र हामीले त्यति यो दाजुभाइको महत्त्वबारे त्यति ख्याल गरेको छैनौँ। हङकङमा आएर मैले तमु पेलु सङ्घमा जब स्थापना कालदेखि नै सल्लाहकारको भूमिका गर्दै आएँ। यसरी नै पूर्व मेचीदेखि महाकालीसम्म जम्मा भएर गुरुङहरूले यहाँ यसरी आफ्नो धर्म संस्कृति संस्कारलाई जोगाउने भनेर लागिराखेको बेलामा लेगे दाजुभाइ, क्रोम्चे दाजुभाइ अथवा भाइ खलकहरूको पनि महत्त्वपूर्ण भूमिका हुने देखेकोले र हाम्रो भावी पुस्तालाई हाम्रो संस्कारबारे यसरी नै अरू बेला चाहिँ भनिराख्न भ्याइँदैन, यसरी नै जमघट गरेर हामीले हाम्रो पुस्ताहरूलाई पुस्तान्तरण गर्ने एउटा यो मौका पनि हो। र जहाँसम्म लाग्छ दाजुभाइ हामी तमु पेलु सङ्घले दुःख पर्दाखेरि आस्यौँको भूमिकादेखि लिएर ज्वाइँको भूमिका पनि तमु पेलु सङ्घले गरिरहेको हामीले महसुस गरेका छौँ। यसरी नै हामीले दाजुभाइ जमघट भइराख्यो भने हामीले दुःख पर्दाखेरि ओहो फलाना हाम्रो दाजुभाइ त फलाना हो नि, फलाना यस्तो दुःख परेको रहेछ भनेर अटोमेटिकली हामी जम्मा हुनेछौँ र सहयोग हुनेछ। यसरी नै हामीले यस्तोसम्म अनुभव गरेको छौँ कि उहाँ लास्ट चाहिँ उहाँ चाहिँ उयो हुङ्गाममा जम्मा भएको छ, सतीगति गर्ने भन्छ, ज्वाइँ भेटिँदैन, घ्याब्री बज्यू तयार हुन्छ, आफ्नो संस्कार अनुसार गरिन्छ, गर्ने भनेर ठिक्क भन्छ, दाजुभाइ तक्रा भेटिँदैन। त्यसरी नै आस्यौँ भेटिँदैन। गुरुङहरूको सबभन्दा महत्त्वपूर्ण नाता भनेको आस्यौँ हो, त्यसपछि ज्वाइँहरूको महत्त्वपूर्ण हुन्छ, तबाई त तबाई नै भइहाल्यो। फेरि यस्तो अवस्थामा हामीले आज यसरी जम्मा गर्दाखेरि हाम्रो तबाई कुन को रहेछ र अप्ठ्यारो पर्दाखेरि तुरुन्तै फलाना ठाउँमा जम्मा भएको थियो नि, ल फलाना हाम्रो तबाई हो भनेर तबाई खोज्न सजिलो हुन्छ। त्यति मात्रै नभएर हामीले नेपालदेखि नै चलन चल्तीमा गर्दै आएको पुस 15 को महिनाभित्र हामीले आफ्नो सकल आस्यौँ, आफ्नै आस्यौँलाई पुज्ने चलन छ। तर हामीले यहाँ हङकङमा आउँदाखेरि आफ्नो प्योर आस्यौँ यहाँ नहुन पनि सक्छ। त्यसरी नै उहाँहरूको दाजुभाइ अथवा खलकलाई तपाईँ हामी केही पर्दाखेरि नेपालको हाम्रो आस्यौँको स्वीकृति लिएर हामीले यहाँ हङकङमा पनि आस्यौँ पुज्ने चलन गर्नु एकदम महत्त्वपूर्ण मैले देख्दछु। मैले जहाँ गएर पनि भन्दछु, उहाँ चाहिँ लास उठाउने बेला भयो आस्यौँ खोज्दै हिँड्नु भन्दा हामीले पहिला नै हामी हङकङमा बस्दाखेरि हाम्रो आस्यौँ यो है, ल है तपाईँलाई आजदेखि हामीले पुज्न आएका छौँ, दुःखमा पर्दाखेरि हङकङको दुःखमा पर्दाखेरि तपाईँलाई हामीले आस्यौँ मानेछौँ भनेर प्रत्येक वर्ष पुस 15 पुसको महिनाभित्र एक बोतल रक्सी र 10वटा रोटी यसरी एउटा फेटा अथवा क्रमु लिएर गएर ल आस्यो मान्न आयो है भनेर भन्यो भने त्यो स्मरण हुन्छ। त्यसले चाहिँ के महत्त्व रहन्छ भने हामीलाई अपरझट दुःख पर्दाखेरि उहाँले जस्तै सुकै चाहिँ अवस्थामा पनि तपाईँहरूलाई आस्यो दिने चलन हुन्छ। वर्षौँ वर्षौँ 20 वर्ष भइसक्यो आफ्नै साखै आस्यो घर पनि गएको छैन, पुजेको छैन, ल दुःख पर्दाखेरि आस्यो बन्दिन आइज है भनेर भन्दाखेरि त्यो चाहिँ अलि अप्ठ्यारो स्थितिमा आउँछ अनि चाहिँदाको भाँडो नचाहिँदाको ठाडो हुन्छ। त्यसकारण हामीले यस्तो कुराहरू पनि आस्यो मात्रै नभएर दाजुभाइ भाइ खलक जुट्दाखेरि हामीले यो कुराहरू हामीले जानकारी दियौँ भने हामीले यो भाइ खलक किन जम्मा भइरहेको, मामलीको चेला ज्वाइँहरूलाई
आएन साउन्ड।
किन बोलाएको भन्ने कुरा महत्त्व यहाँबाट हाम्रो छोराछोरीले सिक्छ, हाम्रो छोराछोरीले हाम्रो नाति नातिनालाई सिकाउँछ। हामीले यसरी कार्यक्रमै गरेनौँ भने अहिलेको जमानामा त्यसै त हामी बुढाहरूले भनेको घरमा सुन्दैन। तपाईँको छोरा उ त्यो कुनामा हुन्छ, स्वास्नी उ त्यहाँ हुन्छ, बुहारी उ त्यहाँ हुन्छ, घरमै 5वटा परिवार हुन्छ, 5वटाको दिनमा एकचोटि पनि संवाद हुँदैन। भात खान आइज भन्दाखेरि नि ट्याक्स गरेर भात खान आइज भन्नुपर्ने स्थिति आइसकेछ। यस्तो अवस्थामा हामीले यस्तो रमाइलो कार्यक्रम गरेर भेटघाट गरियो भने एटलिस्ट जान्ने दुःख पर्ने बेलामा त फलानाले यसो भनेको थियो, हामी दाजुभाइ जमघट हुँदाखेरि यस्तो भएको थियो भन्ने कुरा जानकारी हुने हुनाले यो एकदम महत्त्वपूर्ण अवसरलाई तपाईँले एकदम सुचारू रूपबाट एकदम राम्रोसँग मैले यहाँ देख्छु। हुन त लेघेहरूले सबभन्दा पहिला स्टार्ट गरेको हङकङमा, अहिले लेघेभन्दा थिम्जे क्रोम्जे र तोर्जे भाइहरू अनि उतातिर हाम्रो पछ्यु भाइहरूको बृहत रूपबाट एकता भएको मैले महसुस गरेको छु। यसरी नै अरू दाजुभाइहरूले पनि गर्नुभएको छ भित्रभित्र रूपबाट, तर बृहत रूपबाट चाहिँ थिम्जे क्रोम्जे र पछ्युहरूले हामीले गरेको देख्छौँ। ख्याप्री टुक ल्याप्री र मजेक ल्याप्रीहरूको पनि छ आफ्नो स्थानमा। यहाँ विभिन्न किसिमको दाजुभाइहरूको जमघट छ, तर यसलाई आएर स्योके खाएर रमाइलो मनाएर जानुभन्दा पनि एक दुईवटा कुरा यहाँ आएर आफ्नो छोराछोरीहरूलाई सिकाउन सकियो भने अझै हुन्छ। यसरी नै हामीले
भान्जा ब्याट्री छैन।
वर्षमा दुईटा चाहिँ स्योकै बन्यो भने अझै राम्रो हुन्थ्यो। अहिले त यहाँ हामीले मामलीहरू, सोल्टीहरू, दाजुभाइहरू पनि एकै ठाउँमा चाहिँ भएको देखिएछ र यसले चाहिँ के छुट्याउँछ भने हाम्रो आफ्नो दाजुभाइ भन्ने को रहेछ भन्ने कुरा यहाँ आज अलि देखिन्न। यहाँ चाहिँ यो जमघटको भएको बेलामा सबै चाहिँ सोल्टी सोल्टिनाहरूदेखि लिएर पनि जम्मा भएको महसुस हुन्छ भने हामीले अर्को एउटा खालि भाइ खलक स्पेसली क्रोम्जे तोर्जे भाइ खलक र तोर्जे क्रोम्जे चेलीबेटी मात्रै भान्जा भान्जी नल्याइकन ससुरो ज्वाइँ उसलाई नल्याइकन केवल स्पेसली चाहिँ हाम्रो खलक मात्रै ल्याएर जमघट गर्यो भने के हुन्छ भने त्यो खलकमा जम्मा भएको केटाकेटी बाटोमा कलेजमा भेटियो भने के हुन्छ भने योसँग मायाप्रीति गर्न हुँदैन, यो हाम्रो दाजुभाइ रहेछ भन्ने जानकारी हुन्छ। यहाँ हामीले हङकङमा धेरै केसहरू देखिएको छ। अहिले पो क्रोम्जे तोर्जे दाजुभाइ भनेर यसरी चाहिँ धेरै भइसकेको छ। यहाँ चाहिँ थाहा नहुने भेगमा क्रोम्जेहरूले थिम्जेसँग बिहा गरेको पनि देखिएको छ। अब तबाई भनिन्छ, वास्तवमा तबाई चाहिँ बिहा गर्न हुँदैन। यसरी नै हाम्रैमा पनि तेलमे र लेघेहरूकोमा थाहा नभएर कतै कतै अपरझट त्यसरी मिस्टेक भएको छ। यो कुरालाई हामीले अहिले नै उजागर गरेर हाम्रो बच्चा बच्चीलाई भन्यो भने हामी सँगै पढेको हुन्छ, सँगै पढ्दै पढ्दाखेरि साथी हुन्छ, साथी हुँदा हुँदै मायाप्रीति बस्छ। मायाप्रीति बस्नुभन्दा अगाडि नै उनीहरूले यो कुराहरूलाई जानकारी गरेर फलाना दिनमा चाहिँ जम्मा भएको त हाम्रो सोल्टी पर्छ कि दिदीबहिनी पर्छ भनेर सजग हुन्छ। तर जुन चाहिँ हाम्रै खलकको भाइ खलकको मात्रै भेटघाटमा देखिएको जति ओहो त्यतिखेर त भेट भएको त हाम्रै के अरे सखेत दाजुभाइ दिदीबहिनी मात्र हो, उहाँहरू चाहिँ हामीले बिहा गर्न हुन्न भनेर सजग हुन्छ। माया प्रेम बसिसकेपछि छुट्याउन दुःख हुन्छ। त्योभन्दा अगाडि नै हामीले बार बाँध्नको लागि विभिन्न किसिमको यस्तो कार्यक्रम गरेर हाम्रो छोराछोरीहरूलाई जानकारी गराउनु उचित देखिन्छ भन्दै मैले पुनः मावली खलकलाई धेरै धेरै धन्यवाद दिँदै मलाई एउटा मावली खलकको तर्फबाट पनि भान्जाहरूलाई यसरी एक दुई वचन बोल्न दिनुभएकोमा सम्पूर्ण मावली खलकलाई हार्दिक धन्यवाद दिँदै सेवाडो गर्दै म पुनः तपाईँहरूलाई आभारी व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
श्रीमती लक्ष्मी ngorस्यो तमुलाई 102 वर्ष हुनुभएको र हामीले पहिलोपटक हङकङमा भेट्न पाएको शुभ अवसरमा उहाँलाई हामी फुल र क्रोमो ओढाएर सम्मान गर्न गइरहेका छौँ। उहाँलाई फुलको गुच्छा पहिलो क्रम ओढाएर सम्मान गरिदिनु हुन हाम्रो दाई चन्द्रबहादुर क्रोम्छै तमुलाई निमन्त्रणा गर्न चाहन्छु भने सम्मान भइदिनु हुन माथि श्रीमती लक्ष्मी ngorजलाई अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला यहाँहरूले। उहाँलाई फुलको गुच्छा दिनुहुन म श्याम दाईलाई अनुरोध गर्दछु। हजुर, दिनु।
ल हेर्दै हेर्नुहोस् यता।
हाम्रो भाइ खलकमा अहिलेसम्म अध्यक्ष उपाध्यक्ष पोस्ट नभएको हुनाले यहाँ चाहिँ त्यो कार्यक्रममा हामीले त्यो श्रीबद्ध राखेका छैनौँ। तैपनि यो कार्यक्रममा तलमाथि हुन सक्छ। हामीले यो सानो रूपरेखा कोरेकोमा यहाँ हामी क्षमा चाहन्छौँ, गल्ती हुन जान सक्छ। त्यसै गरी अब हामी शैक्षिक क्षेत्रतिर जान्छौँ। त्यसै गरी बेल भाइ कता हुनुहुन्छ? छोरीलाई छिटो तयार गरेर ल्याइदिनु होला। शैक्षिक क्षेत्रमा चाहिँ सरिना क्रम्से तमुस्यो स्याङ्जा माके फड्के र चाहिँ उहाँको चाहिँ पढाइ गरेको स्थान एचके युनिभर्सिटी हङकङ अनि आर्ट्स।
हाम्रो छोरीले डिग्री प्राप्त गरेको उपाधि हो Masters of Arts in Visual Art Education and Creative Practice from HKU। हाम्रो छोरीलाई कृपया यहाँ सम्मानित भइदिनु हुन हामी अनुरोध गर्दछौँ।
अनि बाबा आमा पनि आइदिनु होला। भानु दालमाया यो चाहिँ यो छियो, तपाईँहरू छिटो छोरीलाई लिएर आइदिनु होला। सरिना छिटोभन्दा छिटो। अनि बेल भाइ र मिसेस अनि भानु भाइ छोरीलाई खै बोलाउनु, छोरी र मिसेस। ए आमा हुनुहुन्छ, तपाईँ यहाँ आउनुहोस्। त्यसपछि सरिना पहिला आउनुहुन्छ। उहाँलाई क्रम ओढाएर सम्मान गरिदिनु हुन लालबहादुर क्रोम्छै तमुलाई ए घर्जे तमुलाई अनुरोध गर्दछु।
उहाँलाई फुलको गुच्छा दिन बाजे प्रसाद क्रोम्छे तमुलाई अनुरोध गर्छु।
ल फोन साहब हेरौँ। केदारमा बाजेहरू
उहाँलाई पछाडि दिन हुन हाम्रो दाई पदम बहादुर दोर्जे तमुजीलाई अनुरोध गर्दछु। फुल दिन हाम्रो जुनप्रसाद थिम्चे तमुजीलाई म अनुरोध गर्छु। बधाई छ यहाँहरूलाई उच्च सम्मान र यति मात्रै नभइकन अब पिएचडी गर्न अगाडि बढोस् छोरी। हाम्रो अस्तिको एउटा सैप्रोल भन्ने एउटा कविताले चाहिँ बताउँछ, त्यो बेलामा पनि आफ्नो बाबा चाहिँ पजु के गरेर हिँड्ने, छोरा चाहिँ रोदीमा हिँड्ने क्या, एकदम बदमास भएर। अनि त्यो बदमास भएको कारणले गर्दाखेरि त्यो बाउको विद्या सिकेन, अनि चाहिँ छोरीले सिकेको थियो कि, अनि त्यो छोरीले सिकेर पछि काम लाग्यो नि त त्यो विद्या, फेरि चाहिँ छोराले लिनु परेको थियो। त्यसमा अझै लामो कुरो तरिकाले भन्ने हो भने त्यस्तै त्यही अर्थ लाग्छ कि अहिले हाम्रो छोराहरूले नपढेको, हामीले नपढेको, छोराहरूलाई मात्रै होइन हामीले नपढेको। हाम्रो बाहरू भर्ती नभएको भयो भने क्याप्टेन जमदार सुबदार लप्टेन भन्ने कुराहरू हुन्थेन होला, कर्नेल भन्ने कुरै आउँथेन होला क्या। त्यो नपढ्नै नपढेर पनि त्यो पढ्न नपढेको मध्ये पनि जान्ने सुन्ने अलि राम्रो काम भनेको मान्ने राम्रो अनुशासन काम गर्नेहरूले त्यो पद पाएको हो। त्यस कारणले गर्दा अनुशासन नै सबैभन्दा ठुलो धन हो भनेर भनिन्छ। अब हामी बिहाको चाहिँ सम्मान गर्नेतिर गइरहेका छौँ। विश्वास थिम्जे र दिव्य चम्रो हाम्रो चन्द्र दाई घान्द्रुकको छोरा बुहारी छिटो यहाँ आइदिनु होला। अनि त्यस डेभिड तीर्थ गुरुङ तपाईँ पनि आइदिनु होला छिटोभन्दा छिटो मञ्चमा। विश्व थिम्जे र सविता योजा उहाँ पनि घान्द्रुक हुन्छ। अनि हाम्रो सुखवीर भाइको छोरा होइन, उहाँ चाहिँ आइदिनु होला छिटोभन्दा छिटो। त्यस पछाडि प्रमिला कोम्छे र ज्वाइँ छोरी चाहिँ प्रमिला क्रोम्छे भने छोरी ज्वाइँ नवराज लेगे, तपाईँहरू छिटो आइदिनु होला यहाँ। प्रमिला र नवराज। अब विश्व पहिला विश्वको आऊ, अनि त्यस पछाडि अर्को विश्व आऊ। खै बुहारी कर्ण दाईले फेटा लगाइदिनु, उहाँ माझमा बस्नु नि त, माझमा बस्छ, उता बज्यैभन्दा उता होइन, बज्यैभन्दा उता, बज्यैभन्दा अलि अगाडि बस्छ, त्यो कालो देख्यो भन्दा अगाडि। बुहारी खोइ टेकबहादुर दाई उहाँ विवाह गरेको है यो वर्ष। हेलो
एउटा सामी फोटो।
हेलो दिव्य चमर तमसेलाई चाहिँ यहाँ अगाडि निम्त्याउँछु र उहाँलाई क्रेगी लगाइदिन हुन टेकबहादुर क्रोम्से तमुलाई अनुरोध गर्दछु। फुलको गुच्छा दिन हुन म कुमार दाईलाई अनुरोध गर्दछु, कुमार क्रोम्से तमुज्यूलाई। पछ्यौरी ओढाइदिन हुन म हाम्रो नैना सिंह दाईलाई अनुरोध गर्दछु बुहारीलाई। दुवैलाई फुलको गुच्छा प्रदान गरिदिनु हुन म कुमार दाईलाई अनुरोध गर्दछु। दुवै एकमुष्ट फुलको गुच्छा लिइदिनु होला। अब प्रेम थिम्जे ए तोर्जे दाई, सरी प्रेम तोर्जे अनुरोध गर्दछु। र फुल प्रदान गरिदिनु हुन म हाम्रो हिरा सिंह दाईलाई अनुरोध गर्दछु। हो दाई, त्यो फुल पनि दिनु तपाईँ हिरा सिंह दाई। सतीश ए के अरे तिमी के अरे तिम्रो नाम, सरी सत्य भाइलाई चाहिँ त्यो भाउजूलाई पठाइदिनु होला। खोइ ज्वाइँ साहब, क्रम ओढाइदिनु हुन म हाम्रो दाई तमुलाई अनुरोध गर्दछु। क्रम ओढाइदिनु हुन्छ। फेटा लगाइदिन हुन हाम्रो ईश्वरलाई अनुरोध गर्दछु। किशोर गुरुङ हेम क्रमछेलाई अनुरोध गर्दछु। सम्मान लिन सरू क्रोम्छे जसबहादुर क्याप्छे तमु तपाईँ यहाँ आइदिनु होला। जसबहादुर हाम्रो ज्वाइँ हिसाब होला होइन, जसबहादुर निमन्त्रणा गर्दछु। हो सन्द्राई, तपाईँ यता आएर उहाँलाई चाहिँ फेटा लगाइदिनु होला ज्वाइँ साहबलाई। सबैले ज्वाइँलाई अलि अगाडि आएर फोटो खिच्नु। तमुको पाला आयो, कृपया हाम्रो छोरी र ज्वाइँ रहेछ छिटो आइदिनु होला। बी माया क्रोम्छे र भोजबहादुर लेगे तमु गर्व लाग्दछ। बी माया तमुसेलाई पछ्यौरी ओढाएर सम्मान गरिदिनु हुन हाम्रो कृष्ण गोरे भाइलाई म निमन्त्रणा गरेँ। फुलको गुच्छ प्रदान गरिदिनु हुन हाम्रो chef, cook chef, head cook हाम्रो भाइ प्रकाश थिम्जेलाई अनुरोध गरेँ।
ल यता हेर्नुहोस्। ल यता हेर्नुहोस् सबै।
यस पछाडि शुक्र क्रोम्छे कविता टु भ्यार्दैछु, यहाँ आइदिनु होला छिटोभन्दा छिटो। सुबिरलाई हो सुबिर थिम्जे उहाँलाई केही लगाइदिनु पर्ने, उहाँलाई पछ्यौरो ओढाइदिन हुन हाम्रो बेल भाइलाई होइन, मैले उहाँ दुइटालाई। ए यसै गरी हेमन्त क्रोम्छे तमु उहाँको चाहिँ पुरानो गाउँ याङ्जाकोट नयाँ सदस्य क्रोम्छे भाइ खलाकमा उहाँलाई चाहिँ सुरेन्द्र भाइलाई म अनुरोध गरेँ, सुरेन्द्र क्रोम्छे ल आइज। भोलि यो सिक्नुपर्छ क्या हामी सबैले, त्यस कारणले त ल खैले के बि भन्न खेल्ने के बिन खुवाइदिए हो चाहिँ रहीमा हजुर छिटो अनुरोध गर्दछु।
त्यसै गरी नयाँ सदस्य प्रमिला क्रोम्छे तमु घान्द्रुक कहाँ हुनुहुन्छ, छिटो आइदिनु होला। प्रमिला क्रोम्छे तमु केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ, हङकङमा आइपुग्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई र चाहिँ उहाँलाई चाहिँ पछ्यौरी ओढाएर सम्मान गरिदिनु हुन क्याप्टेन चन्द्रबहादुर दाईलाई म अनुरोध गर्दछु। र फुलको गुच्छा दिन अर्जुन क्रोम्छेलाई म निमन्त्रणा गरेँ, छिटो आउनु।
अलि अगाडि आउनु मामा, त्यही बस्नुहोस्, फुल दिनु न।
यता छर्के। अब हाम्रो बस स्पोन्सरहरू हुनुहुन्छ पोहोरको र अहिलेको 4जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ गलबन्दी ओढाएर सम्मान गरिदिन हुन अनुरोध गर्दछु भने बस स्पोन्सर गर्नुहुने सुखवीर थिम्चे तमु तपाईँ यहाँ आइदिनु होला, पोहोर बस स्पोन्सर गर्नुभएको र उहाँलाई यो गलबन्दी ओढाइदिन हुन हाम्रो पच्चिस चिबा एक प्रसाद राहुल र प्रेमबहादुर क्रोम्छे तमु दुईजनालाई घ्याबे निमन्त्रणा गरे। यो गलबन्दी ओढाइदिनुहोस् पोहोरको बस स्पोन्सरलाई सुखवीर तमुलाई, यो फुलको गुच्छा दिनुहोस् सुखवीर भाइलाई, छोरालाई। हामीले नि गऱ्यो भने हामीले अगम पाइन्छ है फेरि। धन्यवाद।
फुल फुल।
तिम्रो हो सेकेन्ड प्रितम गुरुङ भनेको छैन है। यो बस स्पोन्सर पोहोरको हो, यो बस स्पोन्सर अर्का तमु पेलुसङ हङकङका उपाध्यक्ष अर्का क्रोम्छे तमुज्यूलाई म निमन्त्रणा गरेँ, गलबन्दी ओढाएर सम्मान गरिदिनु हुन।
मैले दिनु
बस स्पोन्सर र अहिलेको यो सालको चाहिँ यो फुल प्रदान गरिदिनु हुन हाम्रो कर्ण दाईलाई अनुरोध गरेँ। यो सालको बस स्पोन्सर हेम तर्जे तमुज्यू, अझै तमुलाई निमन्त्रणा गरेँ, गरमन्दी ओढाइदिनु होला। यहाँ बस्नुहोस् न, फुलको गुच्छा प्रदान गरिदिन हुन म टेकन सिंह दाईलाई अनुरोध गरेँ। चन्द्र थिम्चे तमुज्यू स्टेजमा आइदिनु होला, बसको स्पोन्सर हुनुहुन्छ उहाँ अहिले यो सालको, उहाँलाई बोलाइसक्यो। त्यसै गरी फुलको गुच्छा प्रदान गरिदिनु हुन हिरा सिंह दाईलाई म अनुरोध गरेँ। डबल डबल पर्छ पर्यो होला, भाइहरू सबै हुनुहुन्न दाईहरूलाई। ल यो सम्मान कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु। सबै चेलीबेटीहरू, चेलीबेटी, बुहारी, भान्जीहरू र चाहिँ छोरीहरू, नातिनीहरू, यदि यहाँ कसैले चेलीबेटी हुनुहुन्छ भने सबै जति यहाँ आइदिनु होला। हाम्रो 102 वर्ष लामो बस्न सफल हुनुहुने हाम्रो आथे श्रीमती लक्ष्मी ngorस्युजीले चाहिँ यहाँहरूलाई मसी भन्न दिने एउटा कार्यक्रम रहेको छ। सम्पूर्ण चेलीबेटीहरू छिटोभन्दा छिटो यहाँ आइदिनु होला। तपाईँहरू आशीर्वाद 102 वर्षको आमाको आशीर्वाद लिन तपाईँहरू यहाँ आइदिनु होला। सम्पूर्ण चेलीबेटीहरू, बुहारी, छोरी, दिदी सक्नुहुन्न भने आउनु न यहाँ छिटो आदमी लेट ल।
होइन होला, उता निस्किन्थ्यो होला।
बजे कतिको बजे, कतिको आथे, कतिको अब साइनो अनुसार। ल छिटो है, छिटो चेलीबेटीहरू, यो एकदमै नयाँ नौलो मान्नु भयो र तपाईँहरूले गाह्रो नमान्नु होला।
अब छिरिहाल्छ है।
तपाईँहरूलाई यो मसीमना दिएको छिटो सबै। अहिले फेरि ढिलो हुन्छ हाम्रो एकछिन उफ्रिने कार्यक्रममा, अनि त्यस पछाडि खाना खाने हो। अहिले दिनभरि खाएको यसरी पचाउन नै पऱ्यो नि, एक्सर्साइज गर्छ भन्छ त इङ्ग्लिसमा, हाम्रो नेपालीमा चाहिँ नाच्ने भन्छ क्या, सेवा।
यता हेर्नुहोस्, ल यता हेर्नुहोस्।
यो दाल चामल टिको लगाएर दिनुपर्ने हो। अब हङकङमा चाहिँ वन तरुल पाउँदैन, कृपया तपाईँहरू चाहिँ गाह्रो नमानिदिने होला। एकदमै ठुलो कुरा हो यो। यस्तो भनेको कहिले पनि पाएन। उहाँले पनि अब एउटा गीतमा लेखेको छ क्या, कुन देश आफूले सबैलाई तपाईँहरूलाई यसरी चाहिँ हामीलाई चाहिँ माया गरेर दिएको यो आशीर्वाद चाहिँ लिन चाहिँ सबैले पर्छ। र यो आज हाम्रो यो कार्यक्रममा एकदमै नौलो पनि भएको छ, किनभने यो मसीमना दिएको कार्यक्रममा चेलीबेटीको लाइन कति राम्रो छ हेर्नुहोस् त। यहाँ हामीले संस्था दर्ता नगरे पनि एउटा ठुलो संस्था जस्तो देखिएको छ। एकदमै गर्व लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो चाहिँ निमन्त्रणलाई चाहिँ स्वीकार गरेर आउनुभएको। जो तपाईँहरू यहाँ आउनुभयो तपाईँहरू धेरै भाग्यमानी हुनुभयो, जो आउनु भएन उहाँको श्रीमती लगायत बहिनी हुनुहुन्छ। तपाईँहरू कोही छुट्नु भएको छ? अब हामीले कार्यक्रम बिदाई गरेको छ। अब कोही छुट्नु भएको छ भने हामी।
ल रात पऱ्यो, अब हामी यहाँ अन्तिममा छौँ।
म त राखिरहेको छु।
के भयो?
किन पाएन?
भयो, हाम्रो त पर्दैन।
पर्दैन होइन, त्यसो नभन्नु।
बुहारीहरू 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 लिउ न, लिउ, बुहारी भए पनि लिउ।
ल बुहारी हो बुहारी।
यहाँ त पर्दैन, यहाँ चाहिँ
ए किसे
ल रात पऱ्यो अहिले हामी।
दिनु आएको बिचरा।
बज्यूको तर्फबाट पर्दैन होइन,
धन्यवाद। बुहारीहरूले पनि पाउँदो।
लिने हो।
तपाईँको हजुरको आमा ओ
मेरो आमा 102 नमयो है।
ल अब अन्तिम घडीमा आउँदैछौँ हामी।
लाजै लाग्यो भैँतिर आँखैको निशानी ठ्याक्कै मैतिर।
खटखट हुन्न यहाँ त, खटखट हुन्न, जे बोले त्यही आयो। हामी त खतरा हो, जे बोले त्यही आउँछ यहाँ त, जे बोले त्यही आउँछ।
त भात खान लाग्यो। अब अर्को वर्ष चाहिँ कुखुराको मासु नि बनाउनु पर्छ भन्नु है।
खसी मात्रै हुँदैन।
हजुर।
दर्शक महानुभावहरू, कृपया ताली बजाएर हाम्रो छोरीको नृत्यलाई हौसला बढाइदिनु होला। हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। The beautiful ladies and gents. र सबैले ताली बजाएर साथ दिनुहोला। कृपया ताली बजाएर साथ दिनुहोला। कृपया ताली बजाएर साथ दिनुहोला। पैसा पर्दैन है।
धेरै धेरै धन्यवाद हाम्रो Durlung. Please come on stage to perform your performance. Thank you. पचुचिब Rahul Kramse भाइको छोरी हुनुहुन्छ है।
धन्यवाद छोरी त्रिसा क्रोम्छैले। कृपया ताली बजाएर साथ दिनुहोस्, ताली बजाएर साथ दिनुहोस्। पैसा लाग्दैन, हाम्रो बच्चाहरूलाई एउटा इन्सपाइरेसन हुन्छ, एउटा मोटिभेसन हुन्छ। Thank you.
गीत। कृपया ताली बजाउन कन्जुसाइ नगर्नु होला।
हाम्रो भाउजूहरू पर्दा पछाडिको डान्सरहरू यहाँ। हाम्रो दाइहरू कता गयो?
दाइहरू त भाग्यो अब।
ल र हाम्रो त फेरि केही कटकुट हुन्न। भाउजूहरू चाहिँ पर्दा पछाडि डान्सर यहाँ छ। अब ग्रुप डान्स यो पछि। आज त हाम्रो भेना नभएर मलाई खल्लो लाग्यो। दिदीको भनाइ केही छ?
Our Jetha is not here. Okay, हामीले सम्झना गरेको छ है। यो
हाम्रो मिस भेनालाई मिस, भेनालाई मिस।
आए फेरि चेन प्लेन चढेर आउला हाम्रो।
हो त नि, टिकट काटेर आइहाल्छ फेरि।
हाम्रो यो भाई खलकको कार्यक्रममा प्रथम पटक हामीले आयोजना गरेका हौँ र यो कार्यक्रमबाट हाम्रो नानी बाबाहरू स्टेजमा without shy they can present भन्ने हाम्रो एउटा चाहिँ उद्देश्यले यो कार्यक्रम गरेको र सबै नानी बाबाहरूले जो आफ्नो कुशल प्रस्तुति गरेर जानुभयो र रेड पकेट पनि थाप्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र specially their parents who inspire their children to perform their beautiful dance on the stage.
ल छोरी,
Thank you.
ल अर्को छोरी, अर्को छोरी आयो।
Next recipient is Krishna Komse.
होइन, के अरे
Karen Shah. ल, रेड पकेट ग्रहण गर्दै हुनुहुन्छ हाम्रो छोरी करेन्सा क्रोम्से। अरू नानीहरू को को हुनुहुन्छ?
के अरे भदैलाई नमस्ते।
हो, यता यता आउनुभएछ। ल नाम भन्दैन दाइ।
ल कृपया आउनुहोला हाम्रो यो रेड प्रकेट गर्नको लागि। रितिका तमुस्यो,
क्रोम्छे।
रितिका क्रोम्छे तमु।
धन्यवाद। ल धन्यवाद। ल हाम्रो बहिनी पालो।
ल हाम्रो प्रमिला क्रोम्छे छोरीलाई पनि रेड प्रकेटबाट सम्मानित गर्दै हुनुहुन्छ।
छोरी आउँछ, अर्को छोरी टेकन सिंह दाइको छोरी।
ल
ल हाम्रो अरुणा क्रोम्छे, अरुणा क्रोम्छे पैसा धेरै नभए पनि यहाँहरूको एउटा चाहिँ हामीले प्रस्तुतिको लागि हामीले एउटा रेस्पेक्ट गरेको हो।
यता बाबु,
thank you बाबु पूजन क्रोम्छे,
छोरा आयो, छोरा।
ल ल
धन्यवाद बाबुलाई।
ल
त्यहाँसम्म
ल दिपना क्रोम्छे होइन,
ल
चर्चित डान्सर हो नि उहाँ।
उहाँहरू तमु पेलु सङ्घ केन्द्रको चर्चित नृत्य कलाकार हुनुहुन्छ।
त फेरि 16 मिटिङ छ 16 तारिक के
क्रिस्टिनाको दिनु त उसलाई एउटा, क्रिस्टिना गुरुङको त्यो बा नानी आइकन रहेछ।
ल पैसा धेरै नभए पनि हाम्रो एउटा मन हो है, तपाईँहरूलाई
ल कृष्ण।
ल दाइ, ल।
यसलाई हृदयबाट स्वीकार गर्नुहोला। ल साइला, तिमी पनि अगाडि आएर यो रेड पकेट लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। धेरै पैसा छैन तर हाम्रो एउटा मन हो, एउटा तपाईँहरूको एउटा चाहिँ रेस्पेक्टको लागि हो।
ल धन्यवाद। ए हे ओ बाबु के हो दाइ? ए ओ दाइ।
आफ्नो त मुही त झलल।
ए हे
जिन्दगी
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।